कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूको संगालो यो हो कार्यक्रम कृषि अनुसन्धान र प्रविधि। नमस्कार। नेपाल कृषि अनुसन्धान परिषद र यस मातहतका कार्यालयबाट अनुसन्धान भई विकसित कृषि प्रविधिहरूका बारेमा जानकारी दिने अभियान कार्यक्रम कृषि अनुसन्धान र प्रविधिको आजको श्रृङ्खलामा तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म सरू खड्का। दर्शकहरू, परम्परागत कृषि प्रणालीको स्थानमा के कस्ता उन्नत कृषि प्रविधिहरूको विकास भएका छन् र अनुसन्धानबाट विकसित ती प्रविधिहरूको प्रयोग, प्रभाव र जोखिमहरू के के रहेका छन् अनि आम कृषकहरूले अनुसन्धानबाट विकसित ती प्रविधिहरूलाई कसरी अवलम्बन गरिरहेका छन्, हामी कार्यक्रम कृषि अनुसन्धान र प्रविधिमा यिनै विषयहरूलाई समेट्ने गर्दछौँ। दर्शकहरू, नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको भूमिका सर्वोपरि रहँदै आएको छ। यति हुँदाहुँदै पनि कृषिमा प्रविधिको अधिकतम प्रयोग हुन नसक्दा सोचे जति उत्पादन बढ्न सकिरहेको छैन। कृषिलाई परम्पराकै निरन्तरता मानिरहँदा परिश्रम बढी तर उत्पादन कम भइरहेको देखिन्छ। तर यति हुँदाहुँदै पनि विगत केही वर्षदेखि भने कृषिमा प्रविधिको विकास र प्रयोग बढ्न थालेको छ। आजको कार्यक्रममा हामी खुम्ले किराले कृषि बालीमा पुर्याउन सक्ने सम्भावित क्षति र यसलाई नियन्त्रण गर्ने जैविक विधि लगायतका जानकारीमूलक सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको प्रारम्भमा आज प्रस्तुत गर्ने कार्यक्रमको एक झलक। दर्शकहरू, आजको कार्यक्रम प्रारम्भ गरौँ नार्कले यसै साता सम्पन्न गरेका विभिन्न गतिविधि सम्बन्धी समाचारबाट।
नेपाल कृषि अनुसन्धान परिषद संचार प्रकाशन तथा अभिलेख महाशाखाको आयोजनामा Pilot Program for Crop Resilience तथा एग्रिकल्चर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम AMIS को आर्थिक सहयोगमा सञ्चालित परियोजना अन्तर्गत जलवायु प्रकोप तथा कृषि वातावरण सम्बन्धी तालिम जेठ 29 गते कृषि अनुसन्धान केन्द्र विजयनगर जुम्लामा सम्पन्न भयो। उक्त कार्यक्रममा हाल विश्वव्यापी रूपमा बढ्दै गइरहेको तापक्रमले जलवायुमा पर्न सक्ने असर र यसबाट बच्न उच्च पहाडी क्षेत्रमा गर्न सकिने कार्यहरूका बारेमा विज्ञहरूले त्यस क्षेत्रमा कार्यरत प्राविधिक सहायक तथा अगुवा कृषकहरूलाई प्रशिक्षण दिनुभएको थियो। उक्त तालिममा जुम्ला स्थित विभिन्न स्थानमा कार्यरत प्राविधिक सहायक, कृषि अनुसन्धान केन्द्र विजयनगरमा कार्यरत प्राविधिक लगायत जुम्ला स्थित अगुवा कृषकहरू गरी 30 जनाले भाग लिनुभएको थियो। नेपाल कृषि अनुसन्धान परिषद अनमोल बिउ प्रणाली र बेलायतको बैगोर विश्वविद्यालयद्वारा संयुक्त रूपमा सञ्चालन हुन लागेको द्रुत गतिमा धानको जात विकास गर्ने जैविक प्रविधि सम्बन्धी परियोजनाको यही असार 1 गते राजधानीमा कृषि विकास मन्त्रालयका नीति तथा विदेशी सहयोग समन्वय विभाग प्रमुख सहसचिव डाक्टर राजेन्द्र अधिकारीले उद्घाटन गर्नुभयो। कास प्रविधि प्रयोगबाट किसानको जीवनस्तर उकास्नका लागि धानको नयाँ जातको विकास नाउँ दिएको सो परियोजना उद्घाटन कार्यक्रममा धानमा लाग्ने रोग र यसको नियन्त्रण तथा द्रुत गतिमा धानको जात विकास गर्न कास प्रविधिको प्रयोग सम्बन्धी कार्यपत्र समेत प्रस्तुत गरिएको थियो। हाल धानको जात विकास गरी किसानसम्म पुर्याउन 12 देखि 15 वर्षसम्म लाग्दै आएकोमा यस प्रविधिको प्रयोगले 5 देखि 6 वर्षमै धानको जात विकास गर्न सकिने जानकारी कार्यक्रममा दिइएको थियो। परियोजनाको उद्घाटनसँगै द्रुत गतिमा धानको जात विकास गर्ने प्रविधिको प्रयोग गर्ने देशहरूमा नेपाल एसियामै पहिलो राष्ट्र बन्नेछ। प्रविधिको प्रयोगबाट धानमा लाग्ने डडुवा, मरुवा लगायतका रोग सहन गर्न सक्ने अनुवांशिक गुणको विकास गर्न सकिने विज्ञहरूले बताएका छन्। यस परियोजना मार्फत नेपाल कृषि अनुसन्धान परिषदको जैविक प्रविधि ल्याबको आधुनिकीकरण समेत गरिनेछ।
नेपाल कृषि अनुसन्धान परिषद बाली रोग विज्ञान महाशाखाको आयोजनामा खुमलटारमा यसै साता बाली रोग विज्ञान सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न भएको छ। कार्यक्रममा बाली रोग विज्ञानमा सञ्चालन हुने गरेका अनुसन्धान, उपलब्धि, चुनौती र भावी कार्ययोजनाका बारेमा छलफल भएको थियो। बाली रोग विज्ञान महाशाखाको आयोजनामा सम्पन्न उक्त दुई दिने कार्यशाला गोष्ठीमा बाली रोग विज्ञान सम्बन्धी 18वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। नेपाल कृषि अनुसन्धान परिषदका निमित्त कार्यकारी निर्देशक डाक्टर चेतराज उप्रेतीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमलाई उद्घाटन गर्दै राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर भरतेन्दु मिश्रले अनुसन्धानबाट विकसित प्रविधिहरू कृषकसम्म पुर्याउन अनुसन्धान र कृषि प्रसार एक आपसमा समन्वय गरी लैजानुपर्नेमा जोड दिनुभएको थियो। बालीरोग विज्ञान महाशाखाका प्रमुख डाक्टर बैजनाथ महतोले गोष्ठीको उद्देश्य एवं बालीरोग महाशाखाले हालसम्म गरेका उपलब्धिहरूका बारेमा जानकारी गराउनु भएको थियो। बालीरोग विज्ञानमा सञ्चालन गर्ने गरिएका अनुसन्धानका उपलब्धि, चुनौती र भावी कार्ययोजनाका बारेमा छलफल गर्ने उद्देश्यले आयोजित उक्त गोष्ठीमा कृषि विभागका महानिर्देशक डाक्टर युवक ध्वज जीसी, नार्कका बाली तथा बागवानी निर्देशक डाक्टर शम्भुप्रसाद खतिवडा, नार्कका आर्थिक प्रशासन निर्देशक श्री रामबहादुर केसी, नार्कका पूर्व कार्यकारी निर्देशक श्री पुरुषोत्तम अमात्य, बालीरोग विज्ञान महाशाखामा कार्यरत पूर्व वैज्ञानिक लगायत कृषि अनुसन्धानमा संलग्न वैज्ञानिक तथा प्राविधिक तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।
दर्शकहरू, नार्क गतिविधिपछि अब लागौं आजको मूल विषयवस्तुतर्फ। आज हामी खुम्ले किरा नियन्त्रण गर्ने जैविक विधि सम्बन्धी सामग्री प्रस्तुत गर्दैछौँ। जमिन मुनि हुने खुम्ले किराले पुर्याउने क्षतिका कारण कृषकहरूले ठूलो नोक्सानी बेहोर्दै आएका छन्। जमिन मुनि बसेर बाली नालीको जरा काटेर नोक्सानी पुर्याउने खतरनाक खुम्ले किरालाई मेटाराइजियम ढुसीको प्रयोग गरी जैविक तरिकाले कसरी नियन्त्रण गर्न सकिन्छ, हेरौँ यो सामग्री।
मेटाराइजियम ढुसीको प्रयोगबाट खुम्रे किराको जैविक तथा दिगो व्यवस्थापन। खुम्रे किराबारे जानकारी। खुम्रे किराको वयस्कहरू खपटे समूहमा पर्छन्। माटोमा लाग्ने यस खतरनाक किराको प्रकोप नेपाल अधिराज्यभरि नै छ। पूर्वी नेपालमा विशेष गरी मकै, अदुवा, तरकारी बालीहरू, आलु र चियामा यसले व्यापक क्षति पुर्याउँदै आएको छ। कृषि अनुसन्धान केन्द्र पाखरीवासले गरेको सर्वेक्षणमा यस किराले समय, स्थान र अवस्था हेरी मकै, तरकारी, आलुमा 25-50, अदुवामा 80-100 तथा चियामा 20% सम्म नोक्सान गर्ने गरेको पाइएको छ। खुम्रे किराहरू माटो भित्रबाट बिरुवाका जराहरू खान्छन्, तर वयस्कहरू फलफुल तथा अन्य धेरै बालीनालीका पात खान्छन्। यो किराको जीवनचक्र प्रजाति हेरी 1 देखि 3 वर्षसम्मको हुन्छ। माउ वयस्क खपटेहरू वैशाखदेखि असोजसम्म सक्रिय पाइएको छ। यद्यपि मध्य पहाडमा असारदेखि श्रावणसम्म र उच्च पहाडमा जेठदेखि असारसम्म बढी सक्रिय पाइएको छ। वयस्क खपटेहरू बिहानी तथा साँझ पख समागम गर्छन्। खपटेहरू माटोभित्र 1 देखि 8 इन्च गहिरो अन्डा थुपार्छन् र यसको 3 हप्तामा अन्डाबाट नयाँ लाभ्रेहरू निस्कन्छन् र गर्मी मौसममा बिरुवा, जरा तथा सडै गलेका वनस्पतिहरू खान्छन्। किराको लाभ्रे अवस्था सबैभन्दा खतरनाक र हानिकारक अवस्था हो। हिउँदमा किराहरू 1.5 मिटर माटोमुनि पस्छन् र वसन्त ऋतु नआएसम्म निष्क्रिय भएर बस्छन्। यस किराबाट अत्याधिक क्षति नियमित 3 वर्षको चक्रमा हुने गर्छ। वयस्क खपटेहरू निस्केको वर्ष सबैभन्दा बढी क्षति पुर्याउँछ। खेतबारीलाई घाँस तथा झारपात मुक्त राख्ने प्रयास गर्न अति जरुरी हुन्छ। यसले गर्दा किराहरूले कम संख्यामा फुल पार्छन्। गर्मी तथा जाडो सुरु हुनु अगावै खेतलाई गहिरो जोताई गर्नुपर्छ, जसले किराको लाभ्रे, प्युपा तथा वयस्कलाई नष्ट गर्नुका साथै किराहरूलाई प्राकृतिक शत्रुको सामुन्य ल्याइ पुर्याउँछ। राति बत्तीको पासो थाप्नुपर्छ, यसले वयस्कको संख्या घटाउँछ। बिहानी पख किराहरू बसेको बोटलाई हल्लाउने र झरेका किरालाई जम्मा पारेर नष्ट गर्नुपर्छ। रासायनिक विषादीहरू यी किरा नियन्त्रण गर्न कम प्रभावकारी हुनुका साथै वातावरणमा समेत प्रतिकूल असर पार्ने हुनाले जैविक विषादीको प्रयोगबाट उक्त किराको नियन्त्रणको प्रयास हुँदै आएको छ। जैविक तरिकाहरूमा मेटाराइजियम एनिसप्ली 9 सिफारिस गरिएका छन्। कृषि अनुसन्धान केन्द्र पाखरीबासमा राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषको आर्थिक सहयोगमा जैविक तरिकाबाट खुम्रे किराको दिगो तथा वातावरण मैत्री व्यवस्थापनका लागि 2067 साल असोजदेखि 2070 सम्म कृषि अनुसन्धान केन्द्र पाखरीबासमा राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषको आर्थिक सहयोगमा जैविक तरिकाबाट खुम्रे किराको दिगो तथा वातावरण मैत्री व्यवस्थापनका लागि 2067 असोजदेखि 2070 भदौसम्म परीक्षण तथा विकास सम्बन्धी काम गरिएको थियो। मेटाराइजियम एनिसप्ली 9 सम्बन्धी जानकारी। मेटाराइजियम एनिसप्ली एक किसिमको ढुसी हो जुन मरेका किराहरूमा पाइन्छ। यसले खुम्रे किरालाई आक्रमण गर्छ र किराको बाहिरी आवरण क्युटिकल 9लाई छेडेर शरीरभित्र प्रवेश गर्छ। यो ढुसीको आक्रमण पश्चात किराहरू अचल भएर मर्छन्। यसरी मरेका किराहरूमा ढुसी वृद्धि भएर अत्याधिक मात्रामा ढुसीहरूका कणहरू उत्पादन हुन्छन् र माटोमा फैलिन्छन्। यसर्थ माटोमा चिस्यान रहिरहेमा मरेका किराहरू उत्पादित ढुसीका कणहरू माटोमा फैलने हुनाले यो ढुसी एक पटक प्रयोग गरेपछि पटक पटक प्रयोग गरिरहनु पर्दैन। प्रयोगशालामा मेटाराइजियम ढुसी उत्पादन गर्ने तरिका। मेटाराइजियम ढुसीका विभिन्न प्रजातिहरू खुम्रे किरामा पाइने हुँदा सर्वप्रथम खेतीबारीबाट मरेका र जीवित लाभ्रेहरू सङ्कलन गरिन्छ। सङ्कलित जीवित लाभ्रेहरूलाई प्रयोगशालामा प्लास्टिकका साना बोतलहरूमा राखी 3 महिनासम्म पालिन्छ र हरेक हप्ता मरेको वा बाँचेको अवस्था रेकर्ड गरिन्छ। मरेका लाभ्रेहरूलाई मेटाराइजियम ढुसीबाट मरेको हो होइन परीक्षण गरिन्छ। ढुसीका कारणले मरेका लाभ्रेहरूलाई किरा पालन गर्ने भाँडामा राखिएको माटोको सतहमा राखी प्रयोगशालामा ढुसी उत्पन्न गराइन्छ। साथै प्रभावित क्षेत्रका माटोका नमुनाहरू सङ्कलन गरी माटोमा गलेरिया किराका लाभ्रेहरूलाई ढुसीका चारोका रूपमा प्रयोग गरिन्छ। रोगी लाभ्रेहरूबाट ढुसीलाई शुद्धिकरण गरिन्छ। यसरी शुद्धिकरण गरेको ढुसीलाई तयार पारिएको विशेष रासायनिक माध्यममा प्रयोग गरी प्रयोगशालाभित्र उपयुक्त वातावरणमा वृद्धि गराइन्छ र रासायनिक माध्यममा ढुसी उम्रिएको देखेपछि यसलाई विभिन्न प्रक्रिया अपनाई शुद्ध रूपमा प्राप्त गरिन्छ। यसपछि ढुसीको लाभ्रेमा रोग सार्न सक्ने तथा मार्न सक्ने क्षमताको जाँच गरिन्छ। यस जाँचका लागि पालिएको निरोगी लाभ्रेहरूमा ढुसीको प्रयोग गरिन्छ। यसरी क्रियाशील तथा आक्रामक ढुसीका प्रजातिहरूलाई प्रयोगशालामा संरक्षण गरी राखिन्छ। ढुसीहरूलाई शुद्धिकरण गरेर प्रयोगशालामा गरिएको परीक्षणले 90% भन्दा बढी खुम्रे किरा मार्ने क्षमता भएको पाइयो। उक्त ढुसीहरूलाई धेरै मात्रामा उत्पादन गर्न विभिन्न वस्तुहरूको प्रयोग गरेर हेर्दा जौमा सबैभन्दा राम्ररी ढुसी उत्पादन भएको पाइयो। ढुसीका यी प्रजातिहरूलाई प्रयोगशालामा पहिलो चरणमा तरल रासायनिक माध्यममा वृद्धि गरिन्छ र त्यस पश्चात निर्मलीकरण गरी तयार पारिएको जौको दानामा पुनः वृद्धि गराइन्छ। यसरी जौको दानामा तयार पारिएको असंक्रमित शुद्ध ढुसीलाई प्लास्टिकको थैलोमा राखी खेतबारीमा प्रयोग गर्न सकिन्छ। खेतबारीमा मेटाराइजियम ढुसीको प्रयोग गर्ने तरिका। राम्ररी खनजोत गरी तयार पारिएको प्रशस्त चिस्यान भएको बाली रोप्ने बेलामा खेतीबारीमा ढुसी भएको जौको दाना 40 केजी प्रति हेक्टर 2 केजी प्रति रोपनीका दरले प्रयोग गरिन्छ। ढुसी भएका जौका दानाहरूलाई खनेर वा हलोले सियोमा वा अन्य तरिकाबाट माटोभित्र राख्न सकिन्छ। ढुसीको प्रयोग गरिसकेपछि माटोमा चिस्यान हुन आवश्यक छ। माटोमा चिस्यान कायम गरिरहेमा दोहोर्याएर प्रयोग गर्नु पर्दैन। ढुसी प्रयोग गरिएको खेतबारीको माटोमा रासायनिक विषादीहरू प्रयोग गर्नु हुँदैन। इलाम, पाँचथर र धनकुटा जिल्लामा अदुवा तथा काउली बन्दा बालीमा गरिएको परीक्षणमा मेटाराइजियम ढुसी 2 केजी प्रति रोपनी प्रयोग गरिएको बारीमा सरदर 10% भन्दा बढी उत्पादन भएको पाइयो। ढुसी प्रयोग गरेको बारीमा खुम्रेको संख्या प्रति रोपनी 676% कम र प्रयोग नगरेकोमा 2540 पाइयो। मेटाराइजियम ढुसी हालेको बारीमा अदुवाको नोक्सानी 10% र नहालेको बालीमा अदुवा 22%ले नोक्सान भएको पाइयो।
दर्शकहरू, मेटाराइजियम ढुसीको प्रयोग गरी खुम्ले किरा नियन्त्रण गर्ने जैविक विधि सम्बन्धी यो रिपोर्टपछि अब कम्पोस्ट मल उत्पादन र यसको प्रयोग सम्बन्धी प्रसङ्ग। पछिल्लो समय अधिकांश कृषकहरूले रासायनिक मलको प्रयोग अत्याधिक गर्ने गरेको पाइन्छ, जसले गर्दा माटोको उर्वरा शक्ति दिन प्रतिदिन घट्दो छ भने बालीनालीमा विषादीको मात्रा उच्च देखिन थालेको छ। तर यही रासायनिक मलको सट्टामा प्राङ्गारिक अर्थात् कम्पोस्ट मलको प्रयोग गर्ने हो भने माटोको उर्वरा शक्तिसँगै उत्पादन समेत वृद्धि हुन्छ। कम्पोस्ट मलको उत्पादन, यसको प्रयोग र प्रविधिसँग सम्बन्धित यो रिपोर्ट अबको प्रस्तुतिमा।
नेपालमा रासायनिक मलको बढ्दो प्रयोगका कारण माटोको उर्वरा शक्ति क्षयीकरण भइरहेको छ। कृषि उपजको उत्पादन बढाउने बहानामा कृषकले खेतबारीमा कम्पोस्ट मलको सट्टा विदेशबाट आयातित रासायनिक मल अहिले पनि अत्याधिक मात्रामा प्रयोग गरिरहेको पाइन्छ। यता रासायनिक मलले तात्कालीन अवस्थामा उत्पादन बढी भए जस्तो देखिए पनि माटोको उर्वरा शक्तिलाई नाश गरी क्रमिक रूपमा उत्पादन घट्दै जानुका साथै त्यस्ता मल प्रयोग गरी उत्पादन भएका खाद्य पदार्थमा अत्याधिक मात्रामा विषादीहरू हुने हुँदा जनस्वास्थ्य तथा वातावरणमा समेत प्रतिकूल प्रभाव परिरहेको छ। यसरी रासायनिक मलको बढ्दो प्रयोगलाई न्यूनीकरण गरी कृषि उत्पादनबाट हुन सक्ने प्रतिफललाई उच्च राख्न बायोकम नेपाल प्रालीले विगत केही वर्षदेखि कम्पोस्ट मल बनाउँदै आइरहेको छ। हाम्रै वातावरणमा खेर गइरहेका विभिन्न वस्तुहरू, पात पतिङ्गर, बाहिर फ्याँकिएका तरकारी, गाई वस्तुको गोबरलाई सम्मिश्रण गरी आधुनिक प्रविधिको माध्यमबाट कुहाएर प्राङ्गारिक मल बन्ने गर्दछ। बायोकम नेपालले नेदरल्यान्डको प्रविधि र त्यहीँका प्राविधिकहरूको सहकार्यमा सन् 2010मा किर्तिपुरमा सफल परीक्षण गरी हाल ललितपुरको खोकनाबाट गुणस्तरीय कम्पोस्ट मल उत्पादन गर्दै आइरहेको छ।
पहिला हाम्रो पाइलट प्रोजेक्ट तपाईँको किर्तिपुरमा सुरु गरेको हो। यो आजभन्दा 2011बाटै हो। अनि पछि हामीले चाहिँ तपाईँको यहाँ आफ्नै प्रोजेक्ट गर्ने भनेर यहाँनिर चाहिँ हामीले राम्रो ढङ्गले सञ्चालनमा ल्याएको हो। माटो अहिले हाम्रो नेपालमा जस्तो पहिला थियो, जुन बेलामा गाईको गोबरले चाहिँ तपाईँको मल हालेर कृषकहरूले खेती गर्दथे, अहिले तपाईँको बजारमा मल मात्रै नभएर इन्स्ट्यान्ट फुडहरू, इन्स्ट्यान्ट नुडल खानेकुराहरू पनि तपाईँको तत्कालै बन्ने, तत्कालै खाइहाल्ने, त्यो तत्कालै पचेर जान्छ, तर त्यसले चाहिँ शरीरमा चाहिँ रोग छाडेर जान्छ। त्यस्तै तत्काल लाग्ने युरिया मलहरू जुन माटोमा हामीले लगायौँ, त्यसले तपाईँको तत्कालै त्यसमा रियाक्सन त गर्छ, तत्कालै त्यो बिरुवा ठुलो त भएर आउँछ, तर इन the long term त्यसले गएर माटो पनि बिगार्छ, साथसाथै हाम्रो शरीरको त्वचा छालालाई बिगार्छ अनि हामीलाई क्यान्सर पनि हुन्छ। तर यो जङ्गलहरूमा जङ्गलको पात पतिङ्गर कुहिएर त्यो ठाउँको माटो कति मलिलो छ, कति राम्रो छ। त्यस्तै यिनै चिजहरूलाई चाहिँ प्राङ्गारिक मल उत्पादन गरेर हामीले हाम्रो देशमा जङ्गलमा मात्रै देखेको छौँ, तर विदेशीहरूले त यसलाई चाहिँ बृहत रूपमा फ्याक्ट्रीहरू बनाएर बृहत रूपमा चाहिँ अहिले रासायनिक मललाई चाहिँ आफ्नो देशबाट आउटै गरेर आफ्नो देशको जनताप्रति, उनीहरूको स्वास्थ्यप्रति सचेत भएर, माटोप्रति सचेत भएर उनीहरूले गरेको देखेर त्यही प्रविधि हामीले यो देशमा भित्राएका हौँ।
कालीमाटी, खसी बजार लगायतका ठाउँबाट तरकारीका फोहोरहरू तथा घोडा लगायत अन्य वस्तुभाउको गोबर सङ्कलन गरी सार्डर मेसिनको सहायताबाट काट्ने र मिक्सिङ गराइसकेपछि ग्रिन जोनमा सङ्कलन गरिन्छ। ग्रिन जोनमा तापक्रम र पानीको मात्रा मिलाई 3 दिनको अन्तरमा टर्नर मेसिनको सहायताले पल्टाइन्छ। ग्रिन जोनमा 1 महिनासम्म राखिसकेपछि मललाई येल्लो जोनमा सारिन्छ। त्यहाँ पनि 1 महिनासम्म राख्ने पल्टाउने गरेपछि ब्राउन जोनमा सारिन्छ। मल ब्राउन जोनसम्म आइपुग्दा गन्धरहित भइसकेको हुन्छ भने त्यहाँ पनि 1 महिनासम्म राखेपछि मल पूर्ण रूपमा तयार भइसक्छ। तयार भइसकेको मललाई सिभिङ मेसिनबाट छानेर राम्रो मललाई प्याकिङ गरी नार्कमा परीक्षण गराई किसानसम्म पुर्याउँदै आइएको छ। छानिएर मल नभई फ्याँकिएका वस्तुलाई पुनः प्रयोग गरी मल बनाउन सकिन्छ। यसरी तयार भएको मलमा बिरुवालाई आवश्यक पर्ने तत्त्वहरूको मात्रा बढी हुनुका साथै यसको प्रयोगले माटोको उर्वरा शक्ति जगाउँदै चिस्यान राखिराख्दछ। त्यसैगरी कम्पोस्ट मलले माटोलाई बुरबुराउँदो बनाउने र विषादीको मात्रालाई कम गराउँदछ।
Organic fertilizer does is that it gives the full package, the full meal for ground quality. So by using organic fertilizer, you increase the soil structure, basically. By increasing the soil structure, it's easier for plowing, you get more microorganism activity, it's easier for water to penetrate, so you need less irrigation. And what that all does is it creates stronger plants. If you have stronger plants, you need less pesticides. With less pesticides, you get a bigger yield. So that's basically the story.
प्राङ्गारिक मल उत्पादनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्कबाट समेत उत्कृष्ट कम्पनी घोषित बायोकम नेपाल प्रणालीबाट बनाइएको कम्पोस्ट मल प्रयोग गरेका धादिङ जीवनपुरका किसान कृष्णकुमार रेग्मीको अनुभव यस्तो छ।
कम्पोस्ट मल हाल्छु म। तपाईँको त्यहाँ चाहिँ कम्पोस्ट मलबाट राम्रै अहिले उत्पादन आइरहेछ। जुन यो बायोकम कम्पनीको चाहिँ मल चाहिँ मैले प्रयोग गर्थेँ, जुन मैले मेरो चाहिँ 80 रोपनीमा अहिले तरकारी खेती छ, लगभग चाहिँ 60-70 एउटा जति तपाईँको चाहिँ यो प्लास्टिक घरमा त तरकारी खेती गर्छु। त्यो चाहिँ मैले छुट्टै उहाँहरूको यो मल पनि प्रयोग गरेको छु र चाहिँ सबैतिर मल चाहिँ हालेँ, तर दुईवटामा चाहिँ मैले प्रयोग गर्दाखेरि त्यसको प्रतिफल चाहिँ राम्रै आएको छ। रासायनिक मल हाल्दा चाहिँ तपाईँको चाहिँ उर्वरा शक्ति त्यसको चाहिँ चिस्यानहरू चाहिँ छिटै हुने र चाहिँ हामीले प्राकृतिक मलबाट चाहिँ तरकारी खेती गर्दा चाहिँ त्यसमा चिसान पनि बस्ने, अब रोग किरा पनि अब कम लाग्ने त्यस्तो चाहिँ हुन्छ।
गत कार्तिकमा राष्ट्रपतिबाट उत्कृष्ट कृषक पुरस्कार पाएका रेग्मीले 80 रोपनी जग्गामा मौसमी तथा बेमौसमी खेती गर्दै आइरहेका छन्। कम्पोस्ट मलको प्रयोगले माटोलाई क्षयीकरण हुनबाट जोगाउने, बिरुवामा रोग कम लाग्ने र उत्पादन बढी हुने हुँदा अन्य किसानलाई पनि रासायनिक मल छाडेर कम्पोस्ट मल नै प्रयोग गर्न उनले सुझाव दिएका छन्।
म आफू कृषक भएको हिसाब किताबले चाहिँ अब रासायनिक मल 81 हटाउँदा पनि अहिले चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ रासायनिक मल प्रयोग हुने बढी भएको कारणले गर्दाखेरि त्यसलाई पनि न्यूनीकरण गरेर लाने र यो चाहिँ हामीले कम्पोस्ट मल चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई सरसल्लाह दिन्छु। र तरकारी खेती गर्दा चाहिँ कम्पोस्ट मलबाट चाहिँ धेरै राम्रो उत्पादन हुन्छ।
हवस् त, नेपाल कृषि अनुसन्धान परिषद संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहयोगमा निर्माण गरिएको कार्यक्रम कृषि अनुसन्धान र प्रविधि आजलाई यति नै। कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूका थप नयाँ प्रसङ्ग र विषयका साथ अर्को साता यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।